चालु आर्थिक वर्षमै सक्ने भनिएको रुदीखोला ए जलविद्युत आयोजनामा लगातार वर्षाका कारण आएको बाढीले क्षति पुगेको छ। त्यस्तै निरन्तर वर्षाले काममा अवरोध पुर्याउँदा निर्माण कार्य 2 महिना ढिला हुने आयोजनाले जनाएको छ। लमजुङ र कास्की सिमाना रुदी खोलामा निर्माणाधीन 8.8 मेगावाट क्षमताको जलविद्युत आयोजनाको काममा क्षति पुगेको हो। वर्षासँगै आएको बाढी पहिरोले आयोजनाको निर्माण भइसकेका संरचना र सडकमा क्षति पुर्याएको आयोजनाका डिप्युटी प्रोजेक्ट म्यानेजर सरोज भट्टराईले बताउनुभयो। उहाँले आयोजनाको काम तीव्र गतिमा अघि बढाइएको तर वैशाखदेखि नै लगातार वर्षाले काम गर्न नदिएको बताउनुभयो। भट्टराईका अनुसार आयोजनाको पेन्टक पाइप राखिसकेको ठाउँमा पहिरोले पाइप हानेकाले दोहोऱ्याएर काम गर्नुपर्ने भएको छ। यस्तै सर्ज पाइपमा पहिरोले गर्दा एकर ब्लकको ढलान हुन नसकेको उहाँको भनाइ छ। पेन्टकमा दुईवटा एङ्कर ब्लक ढलानको काम बाँकी छ। सर्ज पाइपमा दुईवटा एङ्कर ब्लक ढलानको काम वर्षाका कारण प्रभावित भएको भट्टराईले बताउनुभयो। पहिरोले सडक अवरुद्ध बनाउँदा आवश्यक निर्माण सामग्री ढुवानीमा समेत समस्या परेको हो। आयोजनाको पावर हाउसको काम र इलेक्ट्रोनिकल अन्तर्गत टर्बाइन र जेनेरेटरको जडान कार्य सकिएको छ। हेड वर्क्स अन्तर्गत सिभिलको काम समेत सकिएको छ। अबको 45 दिनभित्र सबै काम सकिने आयोजनाको दावी छ। भदौ अन्तिममा परीक्षण उत्पादनपछि केन्द्रीय प्रसारण लाइनमा बिजुली जोडिनेछ। रुदी ए जलविद्युत आयोजनाको 2069 माघ 28मा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता PPA भएको हो। आयोजनाको हिउँदमा 8 रुपैयाँ 40 पैसा र बर्खा याममा 4 रुपैयाँ 80 पैसामा PPA सम्झौता भएको छ। मौसममा आएको परिवर्तनसँगै लमजुङ जिल्ला सामुदायिक अस्पतालमा बिरामीको चाप बढेको छ। दूषित पानी र विभिन्न कारणले समस्या भएकाहरू उपचारको लागि अस्पताल आएका हुन्। दैनिक 200 को हाराहारीमा बिरामी आउने गरेको जिल्ला सामुदायिक अस्पतालमा झन्डै 400 बिरामी आउन थालेका छन्। झाडापखाला, आउज, जन्डिस, म्यादी ज्वरो, टाइफाइडका बिरामीको चाप बढेको अस्पतालले जनाएको छ। 62 शैय्याको अस्पतालमा बिरामी धेरै हुँदा ठाउँ नपुगेको अस्पतालका प्रशासकीय प्रमुख युवराज देवकोटाले बताउनुभयो। लमजुङ जिल्ला सामुदायिक अस्पताल बाहेक जिल्लाका अन्य अस्पतालहरूमा पनि बिरामीको चाप बढेको छ। अन्य अस्पतालहरूमा पनि सोही प्रकृतिका समस्या भएका बिरामीहरूको चाप बढेको हो। चिकित्सकहरूले मौसममा परिवर्तन आइरहेको समयमा खानपान र सरसफाइमा ध्यान नदिँदा बिरामीको संख्या बढेको बताएका छन्। जिल्ला सामुदायिक अस्पताल लमजुङका मेडिकल अफिसर डाक्टर प्रकाश साहुले उपचारका लागि दैनिक 200 को हाराहारीमा बिरामी आएको बताउनुभयो। उहाँका अनुसार 70 देखि 80 जना बिरामी मौसमी संक्रमणबाट प्रभावित रहेका छन्। एक महिना यता मात्रै जिल्ला सामुदायिक अस्पताल लमजुङमा 5000 भन्दा बढी बिरामी अस्पतालमा उपचारको लागि आएको अस्पतालका प्रशासन प्रमुख युवराज देवकोटाले बताउनुभयो। रुगाखोकी, भाइरल ज्वरो, अचानक पेट दुख्ने समस्याका बिरामी बढी आएका छन्। बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित रहेको चिकित्सकहरूले बताएका छन्। वृद्ध वृद्धा बालबालिकाको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले उनीहरूमा छिट्टै संक्रमण हुने अस्पतालका मेडिकल अफिसर प्रकाश साहुले बताउनुभयो। पछिल्लो एक महिनामा अस्पतालमा बढी मात्रामा मौसम परिवर्तनले प्रभावित बनेका बालबालिकाहरू उपचारको लागि आएका छन्। बालबालिकामा सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी समस्या बढी देखिएको अस्पतालले जनाएको छ। त्यस्तै अस्पतालमा 60 देखि 70 वर्षमाथिका वृद्ध वृद्धाहरूमा दम, छाती दुख्ने र झाडापखालाका समस्या भएका बिरामी अस्पताल आएका छन्। गर्मी समयमा विशेष गरी बालबालिकाहरूलाई खानपान र सरसफाइमा ध्यान दिन अस्पतालका मेडिकल अफिसर डाक्टर प्रकाश साहुले आग्रह गर्नुभयो।